20 अगस्त 1992 मा दिल कुमारी भण्डारीजी, जो चाहिँ एमपी हुनुहुन्थ्यो सिक्किमको, उहाँले प्राइभेट मेम्बर बिल पार्लियामेन्टमा इन्ट्रोड्युस गर्नुभएको थियो र नेपाली भाषाले मान्यता पाएको थियो। यो दिन नेपाली भाषा साथसाथै कोङ्कनी भाषा र मणिपुरी भाषाले पनि मान्यता पाएको थियो। नेपाली भाषालाई मान्यता दिलाउन 36 वर्षको लामो सङ्घर्षको इतिहास छ। जब फर्स्ट अफिसियल डिमान्ड 1956 मा आनन्द सिंह थापा, वीर सिंह भण्डारी, नरेन्द्र सिंह लामाजीले देहरादुनबाट आफ्नो क्वार्टरली म्यागजिन जसको नाम थियो जागरिक गोर्खा, त्यसद्वारा अफिसियल डिमान्ड गर्नुभएको थियो र उहाँहरूले प्रेसिडेन्ट अफ इन्डियालाई पनि पत्र लेख्नुभएको थियो। त्यो पत्र प्रेसिडेन्ट अफ इन्डियाले बीजी खेरजीलाई पठाउनु भएको थियो, जो चाहिँ चेयरम्यान हुनुहुन्थ्यो अफिसियल ल्याङ्ग्वेज रिकग्निसन कमिसनको। बीजी खेरजीले नेपाली भाषालाई मान्यता दिनु भएन, किनभने उहाँको अनुसार नेपाली भाषा एउटा फरेन ल्याङ्ग्वेज थियो। र यस्तै केस हामीले 2023 मा पनि देखेका छौँ, जहाँ सुप्रिम कोर्ट अफ इन्डियाले सिक्किमको जनता चाहिँ फरेनर हो भनेर कमेन्ट गरेको थियो, तर बादमा सुप्रिम कोर्ट अफ इन्डियाले त्यो फरेनर शब्द वापस लिएको थियो। 1961 मा वेस्ट बेङ्गालको अफिसियल ल्याङ्ग्वेज नेपाली भाषा भएको थियो र नेपाली भाषा अहिले हालैमा त्रिपुरा, वेस्ट बेङ्गाल, सिक्किम र हिमाचल प्रदेशको पनि अफिसियल ल्याङ्ग्वेज हो। र प्रत्येक वर्ष झैँ योपालि पनि नेपाली भाषा प्रेमीहरूले यो दिवस अत्यन्त गौरवान्वित भएर मनाउँदैछौँ र हाम्रो समाजको गौरव र एकताको सन्देश समाजमा फैलाउँदैछौँ। नेपाली भाषा मान्यता दिवसको हार्दिक बधाई दिँदै सबै नेपाली भाषा प्रेमीहरूलाई मेरो तर्फबाट नमस्ते।